हिन्दू नारीहरूको प्रमुख पर्व हरितालिका तीज शिवालय तथा विभिन्न मठ मन्दिरमा जम्मा भएर मनाउने गरिन्छ। विशेष त पशुपति मन्दिरमा तीजको दिन निकै भिडभाड हुने गर्छ। अघिल्लो वर्षमा 5 देखि 6 लाखको हाराहारीमा तीजको दिन भक्तजनहरू पशुपतिमा आएको काठमाडौँ प्रहरी परिसरको तथ्याङ्क छ। यो वर्ष अझ बढी भक्तजनहरू आउने सम्भावना रहेकोले काठमाडौँ प्रहरी परिसरले तीजलाई मध्यनजर गरेर सुरक्षा व्यवस्था थप व्यवस्थित गरिएको बताएको छ।
भन्ने पाटोमा यहाँले कुनै पनि किसिमको मूल्याङ्कन गरेर नजाउँ कि भन्ने खालको भाव चाहिँ यहाँले लिनुपर्ने अवस्था छैन। त्यसको लागि जति पनि भक्तजन आउनुहुन्छ उहाँहरूको सुरक्षाको दिनको लागि चाहिँ नेपाल प्रहरी चाहिँ एकदम कटिबद्ध छ, प्रतिबद्ध छ र त्यो अनुसारको चाहिँ ड्युटी डिप्लोइमेन्ट गरिएको छ र इभन ड्युटीलाई पनि हामीले चाहिँ ब्रेकमा गरेका छौँ, सो that ड्युटीमा खटेका प्रहरी कर्मचारीहरू चाहिँ कुनै पनि किसिमको थकान महसुस नगरोस् र सुरक्षा दिनको लागि र सुरक्षाको प्रत्याभूत गर्नको लागि चाहिँ एकदम सधैँ जोसिलो, जाँगरिलो र ड्युटीप्रति चाहिँ एकदम लगनशील होस् भन्नको लागि पनि हामीले व्यवस्था गरेका।
यस पटक तीजलाई ध्यानमा राखेर 3 सिफ्टमा करिब 2500 प्रहरी खटाएको छ। नारीहरूको सुरक्षाका लागि सिभिल र पोसाक दुवैमा प्रहरी खटाइएको छ। पशुपति क्षेत्र विकास कोषले तीजको अवसरमा सभ्य र शिष्ट रूपमा मन्दिर दर्शन गर्नका लागि सबै भक्तजनहरूलाई आग्रह गरेको छ। यस अवसरमा अभद्र र असभ्य लुगा लगाउन तथा यस्तो अवस्थामा उपस्थित हुनेलाई मन्दिर प्रवेश गर्न रोक लगाउने बताएको छ। तीज नारीहरूको सांस्कृतिक पर्व भएकोले यसलाई भव्यताका साथ मनाउन अनुरोध गरिएको छ।
अलिकति त्यो साडीकै पर्व हो, लगभग साडी एउटा रातोको पर्व हो, तर पनि अलिकति शिष्ट र सभ्य देखिने कपडा पनि कसरी लाउने भन्ने हुँदो रहेछ। हामीले चाहिँ अहिले मन्दिर दर्शनमा पनि अलिकति शिष्ट र सभ्य तरिकाले मन्दिर दर्शन गर्नुपर्छ भन्ने कुरा चाहिँ अलिकति जोरदार रूपमा भनेका छौँ।
तीजको अवसरमा भगवान शिवको आराधना गरिन्छ। विवाहित नारीहरूले श्रीमानको आयु लामो होस् भनेर कामना गर्ने गर्छन् भने अविवाहितहरूले योग्य वर प्राप्तिका लागि तीजमा व्रत बस्ने गर्छन्। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा सञ्जय डङ्गोलका साथमा निशान थापा।